हेलो, नमस्ते। ल हेर्नु है त, आकाशको पानी धेरै परेपछि चाहिँ सबै प्लान्टहरू यस्तो हुन्छ, सकुलेन्टहरू चाहिँ ल सब कुहिएको छ। ल अब यसलाई सबै फ्याँकेर चाहिँ यहाँ एक दुई दिन ड्राई हुन दिएर चाहिँ रोप्नुपर्छ। कुनैले सबै हेर्नु त भेरिगेटेड हो। यो हेर्नु क्रिसमस क्याक्टस सबै पिटी पिटी गएको। आकाशको पानी धेरै हुनबाट चाहिँ बचाउनुपर्छ है। अनि यो हेर्नुहोस् क्याक्टस, अब यसको यति काटेर, यो काटेर फालेर चाहिँ यसलाई यत्तिकै राखिदिँदा नि आउँछ सक्छ है। यो हेर्नु ल, हेर्नु आकाशको पानी धेरै यस्तो हुन्छ कि कन्टिन्यू पानी परिरहेको थियो अस्ति अस्ति, अहिले पनि परिरहेको छ। यिनीहरूलाई सब अब सेभ गरेर राख्नुपर्छ। यो पनि त्यस्तै कुहिरहेछ। त्यही भएर सकुलेन्ट क्याक्टसहरूलाई चाहिँ आकाश पानीबाट जोगाउनु होला, नभए त सबै मर्ने सम्भावना हुँदो रहेछ क्या। अब यिनीहरूलाई पनि तल साइडमा लगेर बरन्डातिर लगेर राख्नुपर्ने हुन्छ नि त। गाह्रो पो छ त हो साथीहरू, के गर्नु है। अब यसरी मऱ्यो भने चाहिँ बाल्लो धेरै राखेर मजाले त्यसमा पानी नहालिकन राख्दाखेरि हल्का आइहाल्छ जरा के, आफसे आफ आउँछ। त्यतिकै नै आउनु लागिरहेको कुनै माथि हेर्नु नि, यत्तिकै पनि त्यसमा यत्तिकै राख्दा नि आइहाल्छ है। अनि यसको माथि माथिबाट पानी नहालिदिँदा मर्दैन। अब यो पनि म सारिदिन्छु, यसलाई पनि बालुवा धेरै मिसाएर सारिदिन्छु, 50% भन्दा पनि बढी। अनि बल्ल केही हुन्छ कि जस्तो छ है। Happy gardening.